पुरानो टिकटक एकाउन्ट कसरी खोल्ने, पुरानो टिकटक आइडी कसरी खोल्ने। यदि तपाईले पनि आफ्नो पुरानो टिकटक आइडी खोल्न चाहनुहुन्छ र खोल्ने बेला म्याक्सिमम लेखेर आउँछ साथीहरू, त्यो प्रब्लम कसरी हटाउने र आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ यो प्रब्लमलाई कसरी हटाउने र पुरानो टिकटक आइडीलाई कसरी तपाईले खोल्न सक्नुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। सो स्टार्ट गरौँ भिडियो। आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट चाहिँ टिकटकमा एकचोटि प्रेस गर्नुहोला र गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, माथि यसमा क्लिक गरिदिनु होला। सो यसपछि अब तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट यसमा तपाईले तल हेर्न सक्नुहुनेछ स्टोरेज एन्ड क्यास, यसमा चाहिँ क्लिक गर्नुहोला। सो साथीहरू, यहाँबाट मैले चाहिँ यसमा क्लिक गरेँ र यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले क्लियर क्यासमा क्लिक गर्नुहोला र यसलाई क्लियर क्यास गरिदिनु होला। त्यसपछि सो यहाँबाट फेरि यसमा क्लियर स्टोरेजमा क्लिक गरेर यहाँबाट ओकेको अप्सनमा क्लिक गर्नुहोला। सो यति तपाईले गर्नुहोला। यति गरिसकेपछि अब यहाँबाट ब्याक आउनुहोला आफ्नो मोबाइल स्क्रिनमा। सो साथीहरू, यहाँबाट मैले चाहिँ ब्याक आउँछु। सो अब यहाँबाट टिकटकलाई ओपन गर्नुहोला। सो यहाँबाट मैले चाहिँ ओपन गरेर ओपन गरिसकेपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। र साथीहरू, यहाँबाट तपाईले अब यस प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ। र अब साथीहरू, यहाँबाट तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ, जसमा तपाईले यहाँबाट choose your what you like यसमा क्लिक गर्नुहोला र नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँबाट तपाईले अब माथि हेर्न सक्नुहुनेछ सर्च बारको अप्सन, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ क्लिक गरेँ। सो साथीहरू, यसमा मैले क्लिक गरेँ र अब यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ आफ्नो टिकटक आइडीको नाम सर्च गर्नुहोला। सो मैले यहाँ आफ्नो टिकटक आइडीको नाम यहाँबाट सर्च गरिदिन्छु र गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, यसमा चाहिँ क्लिक गर्नुहोला र यहाँबाट चाहिँ तपाईले यसमा क्लिक गर्नुहोला र आफ्नो युजर नेमलाई कपी गर्नुहोला। सो यहाँबाट मेरो युजर नेम कपी भयो। यहाँबाट ब्याक आउनुहोला र साथीहरू, यहाँबाट ब्याक आइसकेपछि तल प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला, लगइनमा क्लिक गर्नुहोला र सो यहाँबाट मैले चाहिँ यसमा क्लिक गर्छु र गरिसकेपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ लगइन इन्टु टिकटक भनेको छ, माथि तपाईले हेर्न सक्नु वाटको अप्सन। सो यसमा चाहिँ क्लिक गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ यसमा क्लिक गरेँ अनि तपाई हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। यहाँबाट धेरै अप्सनहरू दिएको छ, जसमध्ये तपाईले माथि हेर्न सक्नुहुनेछ रिकभर your account. So yes aroma click गर्नुहोला। सो यहाँबाट मैले चाहिँ क्लिक गरेँ। अब चाहिँ यस्तो इन्टरफेस आउँछ, यहाँ चाहिँ क्लिक गर्नुहोला। इन्टर your user name भन्यो, यहाँ अघि युजर नेम कपी गरेको पेस्ट गर्नुहोला र सर्चमा क्लिक गरिदिनु होला। सो यति मैले गरेँ। त्यसपछि तपाईको चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ, यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँ चाहिँको इमेल र फोन नम्बर दुवै देखाइदिन्छ। तपाईले जुनमा क्लिक गर्नुहुन्छ त्यसमा ओटिपी जान्छ। सो मैले फोन नम्बरमा क्लिक गरेँ। सो यहाँबाट मैले यसमा क्लिक गरिदिन्छु र यहाँ यति गरिसकेपछि अब तपाईको चाहिँ यहाँबाट चाहिँ 6 डिजिटको ओटिपी आउँछ। सो त्यो ओटिपीलाई यहाँबाट चाहिँ तपाईले फिलअप गर्नुहोला। सो अब हेर्न सक्नुहुनेछ कि ओटिपी आइसकेको छ। मैले यहाँबाट चाहिँ कपी गरेर यसलाई यहाँ पेस्ट गरिदिन्छु। सो यति तपाईले गर्नुहोला र गरिसकेपछि तपाईको चाहिँ आइडी लगइन भइसकेको छ। यहाँबाट चाहिँ तपाईको चाहिँ डिटेलहरू देखाइदिन्छ। यहाँबाट ब्याक आउनुहोला। सो यहाँबाट मैले चाहिँ यस एरोमा क्लिक गरेर ब्याक आउँछु र फेरि यहाँबाट ब्याक आउनुहोला र ब्याक आइसकेपछि अब तपाईले एकचोटि रिफ्रेस गर्नुहोला र तपाई हेर्न सक्नुहुनेछ तपाईको आइडी चाहिँ लगइन भइसकेको छ। यसरी गर्नुहुन्छ भने म्याक्सिमम प्रब्लम पनि आउने छैन र यसरी लगइन भइहाल्छ। सो भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गरिदिनु होला।